स्वागत छ। आज हामी जेफ केलरको एउटा निकै चर्चित पुस्तक एटिट्युड is एभ्रिथिङमा आधारित रहेर अलिक गहिरो कुराकानी गर्दैछौँ।
हो, र यसको मूल सन्देश सुन्दा त एकदमै सरल लाग्छ, होइन?
एकदमै। आफ्नो जीवन बदल्न आफ्नो दृष्टिकोण बदल्नुहोस्।
तर प्रश्न उठ्छ, कसरी? के यो साँच्चै सकारात्मक सोच भन्ने बित्तिकै हुने कुरा हो?
हो, त्यही त। र यो किताबको राम्रो पक्ष के हो भने यसले यो कसरी भन्ने प्रश्नलाई तीनवटा सरल भागमा बाँडेको छ।
पहिलो हो हाम्रो सोच वा मनको शक्ति।
त्यसपछि दोस्रोमा आउँछ हामीले बोल्ने शब्दको शक्ति।
र अन्त्यमा तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, हामीले गर्ने कर्मको शक्ति।
अर्थात् यो सोच, शब्द र कर्मको एउटा पूर्ण प्रणाली रहेछ। त्यसो भए पहिलो र सबैभन्दा आधारभूत कुराबाटै सुरु गरौँ। हाम्रो सोचाइले कसरी सफलताको जग बसाल्छ?
लेखकले एउटा सुन्दर उपमा दिएका छन् नि, तपाईँको दृष्टिकोण संसार हेर्ने झ्याल हो।
हो, बच्चा हुँदा त्यो झ्याल एकदमै सफा हुन्छ, होइन? हामी जे पनि सम्भव देख्छौँ।
तर हुर्कदै जाँदा अरूको आलोचना, नराम्रा अनुभव, असफलताहरूले गर्दा त्यो झ्यालमा मतलब धुलो जम्दै जान्छ।
अनि हामी त्यही धमिलो झ्यालबाट संसार हेर्न थाल्छौँ।
हो नि, र हामीलाई संसार नै धमिलो लाग्न थाल्छ। यहाँ चाखलाग्दो कुरा के हो भने त्यो झ्याल सफा गर्ने काम अरू कसैले आएर गरिदिँदैन।
अरूले दिएको प्रेरणाले एकछिनलाई पुछपाछ गरे जस्तो मात्र होला।
ठ्याक्कै, त्यो झ्यालको पूर्ण जिम्मेवारी हाम्रो आफ्नो हो। यो हरेक पल हामीले गर्ने एउटा छनोट हो र यो कुराको सायद सबैभन्दा शक्तिशाली उदाहरण भिक्टर फ्र्याङ्कलको कथा हो।
भिक्टर फ्र्याङ्कल, जो नाजी मृत्यु शिविरबाट बाँचेका एक मनोचिकित्सक थिए, उनले भोगेको परिस्थिति सायद मानवीय इतिहासकै सबैभन्दा खराब थियो होला।
कल्पना पनि गर्न सकिँदैन। भोक, चिसो, अमानवीय यातना र उनको पुरै परिवार, श्रीमती, आमा बुवा, भाइ सबै मारिए।
यस्तो अवस्थामा कोही पनि मानिस शारीरिक र मानसिक रूपमा टुट्नु स्वाभाविक हो।
बिल्कुल, तर त्यही नारकीय अवस्थाको बीचमा फ्र्याङ्कलले एउटा कुरा महसुस गरे। उनले भने, उनीहरूले मेरो सबथोक खोस्न सक्छन्, तर एउटा कुरा उनीहरूले कहिल्यै खोस्न सक्दैनन्।
के थियो त्यो कुरा?
मेरो अन्तिम मानवीय स्वतन्त्रता, जुनसुकै परिस्थितिमा पनि आफ्नो दृष्टिकोण छनौट गर्ने शक्ति।
वाउ!
उनले आफूलाई कैदीको रूपमा मात्र हेरेनन्, बरु आफ्नो दिमागमा उनी स्वतन्त्र थिए।
त्यो साँच्चै अविश्वसनीय छ। आफ्नो दिमागलाई त्यसरी नियन्त्रण गर्न सक्नु नै सायद सबैभन्दा ठूलो शक्ति हो। यही अनुभवले पछि उनलाई म्यान सर्च फर मिनिङ जस्तो महत्त्वपूर्ण पुस्तक लेख्न प्रेरित गर्यो।
हो।
यसले मलाई सोच्न बाध्य बनायो, यो त भयो आफ्नो भित्री संसारलाई नियन्त्रण गर्ने कुरा। तर के हाम्रो सोचले बाहिरी संसारका अवसरहरूलाई पनि प्रभाव पार्न सक्छ? के हामी एक किसिमको चुम्बक जस्तै हौँ?
एकदमै राम्रो प्रश्न। पुस्तकको अर्को अवधारणा यही हो, तपाईँ एक मानव चुम्बक हो।
यो अलि आकर्षणको नियम जस्तो सुनियो है।
सुनिन्छ, तर केलरले यसलाई अलि बढी मनोवैज्ञानिक कोणबाट हेर्छन्। उनको तर्क के हो भने जब हामी कुनै लक्ष्यमा पूर्ण रूपमा केन्द्रित हुन्छौँ, हाम्रो दिमागले हाम्रो वरिपरिको सूचनालाई फिल्टर गर्न थाल्छ।
ए, मतलब हामीले ध्यान दिएको कुरासँग सम्बन्धित अवसरहरूलाई मात्र देख्न थाल्छौँ।
हो, ठ्याक्कै त्यही हो। हामी अवसरहरूलाई जादुई तरिकाले आकर्षित गर्ने होइन, बरु तिनीहरूलाई देख्न र समात्न सक्षम हुन्छौँ जुन पहिले हाम्रो नजरबाट ओझेलमा परेका थिए।
यसको कुनै उदाहरण छ पुस्तकमा?
छ नि, लेखक जेफ केलरले आफ्नै कथा सुनाएका छन्। उनी घर जग्गा व्यवसायी बन्न चाहन्थे, तर उनको सोचाइ नकारात्मक थियो।
कस्तो नकारात्मक?
उनी भाडावालाले भाडा नतिर्लान्, घर बिग्रिएला, लगानी डुब्ला जस्ता कुराहरू मात्र सोचेर डराउँथे। उनको दिमागले समस्याहरू मात्रै फिल्टर गरिरहेको थियो।
तर जब उनले सोचको शक्तिबारे पढ्न थाले, उनले आफ्नो ध्यान परिवर्तन गरे।
सन् 1986मा उनले त्यो वर्ष दुईवटा घर किन्ने लक्ष्य राखे। अब उनको दिमाग समस्यामा होइन, समाधानमा केन्द्रित भयो।
अनि?
उनी हरेक साँझ काम सकेर घर जग्गा एजेन्टहरू कहाँ धाउन थाले। 6 महिनासम्मको निरन्तर प्रयासपछि वर्षको अन्त्यसम्ममा उनले साँच्चै दुईवटा घर किने।
ए, हेर्नुहोस् त, व्यक्ति उही, आर्थिक अवस्था उस्तै, तर जब उनले आफ्नो मानसिक फिल्टर बदले, उनले अवसरहरू देख्न थाले।
र त्यसअनुसार काम गर्न थाले। परिणाम आफै बदलियो।
त्यसो भए आफ्नो लक्ष्यको एउटा स्पष्ट मानसिक छवि बनाउनु त झनै महत्त्वपूर्ण भयो। यो त हाम्रो दिमागलाई एउटा निश्चित लक्ष्य दिनु जस्तै भयो।
यही कुरा पुस्तकको अर्को अवधारणा, सफलताको चित्र कोर्नुहोस् ले भन्छ, होइन त?
हो, हामी अक्सर नयाँ केही प्रयास गर्नु अघि पुरानो असफलताको चित्र सम्झन्छौँ र पछि हट्छौँ।
तर के हुन्छ यदि हामीले सफलताको चित्रलाई बारम्बार आफ्नो दिमागमा देखायौँ भने?
यसका लागि रोबर्टको कथा सान्दर्भिक छ, जो न्यायाधीश पदका लागि मनोनित भएका थिए। उनी योग्य थिए, तर चुनावको तनावले उनलाई एकदमै चिन्तित बनाइरहेको थियो।
उनका साथी, मतलब लेखक जेफ केलरले उनलाई एउटा सानो तर शक्तिशाली सल्लाह दिए।
के सल्लाह?
लेखेर सधैँ आफ्नो साथमा वालेटमा समेत राख्न भने।
एउटा सामान्य कार्डले के गर्यो र?
त्यो सामान्य थिएन। हरेक पटक जब उनले त्यो कार्ड हेर्थे, उनको दिमागले सफलताको त्यो अन्तिम चित्र देख्थ्यो। बिस्तारै उनी भित्रैदेखि न्यायाधीश जस्तै सोच्न र व्यवहार गर्न थाले। यो सकारात्मक मानसिक छविले उनको व्यवहारलाई निर्देशित गर्यो। उनी चुनाव प्रचारमा थप ऊर्जा र आत्मविश्वासका साथ प्रस्तुत भए र अन्ततः उनी सफल भए।
सोचको शक्तिमा अन्तिम र सायद सबैभन्दा कठिन पक्ष आउँछ, प्रतिबद्धता।
हो, सोच्नु एउटा कुरा हो, तर वर्षौंसम्म अस्वीकार र बाधाको सामना गर्दा पनि त्यही सोचमा अडिग रहनु अर्को कुरा हो। जेरी ग्ल्याडस्टोनको कथाले त प्रतिबद्धताको परिभाषा नै बदलिदिन्छ।
हो, उनी डिज्नीको एनिमेसन कला बेच्न चाहन्थे, तर डिज्नीले उनको प्रस्तावलाई एक दुई पटक होइन, 3 वर्षसम्म लगातार अस्वीकार गर्यो।
3 वर्ष?
एकपटक त डिज्नीकी एक कार्यकारिणीले उनलाई फेरि कहिल्यै फोन नगर्नु भनेर भोइसमेल नै छोडिन्।
हे, 99% मानिसहरूले त त्यही छोडिदिन्थे होला। यो त सामान्य लगनशीलता मात्र हो कि पागलपन हो?
सायद दुवैको मिश्रण। उनको निरन्तरको प्रयासपछि डिज्नीका अधिकारीहरू हैरान भएर एउटा शर्तमा सम्झौता गर्न तयार भए।
के शर्त थियो?
शर्त थियो, उनले आफ्नो घर न्युयोर्कबाट धेरै टाढा मिनेसोटा वा म्यासाचुसेट्समा पसल खोल्नुपर्नेछ। यो उनलाई निरुत्साहित गर्ने एउटा बहाना थियो।
तर जेरीले के गरे?
उनी भोलिपल्टै बोस्टन गएर पसलको लागि ठाउँ खोजे र डिज्नीलाई फोन गरे।
साँच्चै? तुरन्तै?
हो। उनको यो अटुट प्रतिबद्धता देखेर डिज्नीका अधिकारीहरू प्रभावित भए र उनलाई कार्यक्रममा सामेल गराए र 10 वर्षपछि उनी विश्वकै सबैभन्दा ठूला एनिमेसन कला विक्रेतामध्ये एक बने।
यसले देखाउँछ कि सोचाइ तब मात्र शक्तिशाली हुन्छ जब त्यो अटुट प्रतिबद्धतामा बदलिन्छ।
बिल्कुल।
सोचको यो गहिरो तहपछि अब कुरा गरौँ हामीले दैनिक प्रयोग गर्ने शब्दहरूको। सोचाइ त भित्री कुरा भयो, तर शब्दहरूले त्यो सोचलाई बाहिरी संसारमा आकार दिन्छन्।
हो, लेखक भन्छन्, तपाईँका शब्दहरूले बाटो बनाउँछन्। यो प्रक्रिया यस्तो छ। सोचले शब्दलाई जन्म दिन्छ।
शब्दले विश्वासलाई बलियो बनाउँछ।
विश्वासले कर्मलाई प्रेरित गर्छ र कर्मले परिणाम दिन्छ।
यसलाई नासाका वैज्ञानिक केन्ट कुलर्सको कथाले राम्रोसँग देखाउँछ। उनी ब्रह्माण्डमा अन्य जीवहरूको सम्भावना खोज्ने सेटी परियोजनाको नेतृत्व गर्थे। तर उनको एउटा शारीरिक अवस्था थियो, उनी दृष्टिविहीन थिए।
एक दृष्टिविहीन वैज्ञानिकले ब्रह्माण्ड खोज्ने परियोजनाको नेतृत्व गर्नु आफैमा एउटा ठूलो कुरा हो।
तर त्योभन्दा पनि रोचक कुरा त उनले आफ्नो अवस्थालाई वर्णन गर्ने तरिका थियो। उनले आफ्नो दृष्टिविहीनतालाई एक सामान्य अवस्था भन्थे।
एक सामान्य अवस्था। यो शब्दको छनौट हेर्नुहोस् त।
हो, यदि उनले आफूलाई अन्धो वा अशक्त जस्ता नकारात्मक शब्दले परिभाषित गरेको भए सायद उनले त्यति ठूलो उपलब्धि हासिल गर्न सक्दैनथे।
सामान्य अवस्था भनेर उनले आफ्नो शारीरिक सीमिततालाई शक्तिहीन बनाइदिए। उनले भाषाको माध्यमबाट आफ्नो वास्तविकतालाई नियन्त्रण गरे।
यसले मलाई सोच्न बाध्य बनायो, हामी दिनहुँ कस्ता शब्दहरू प्रयोग गर्छौं जसले हाम्रा बाधाहरूलाई हामीले सोचेभन्दा ठूलो बनाइरहेको छ।
हो, यही कुरा तपाईँलाई कस्तो छ भन्ने सामान्य प्रश्नमा पनि लागू हुन्छ।
ए, साइलेको कथा?
अफिसमा कसैले कस्तो छ भनेर सोद्धा उनी सधैँ थकित छु भन्थिन्।
यो जवाफ दिनहुँ दोहोर्याउँदा उनी साँच्चै झन्झन थकित महसुस गर्न थाल्थिन्। उनको ऊर्जा घट्थ्यो।
उनका शब्दहरूले उनको शारीरिक अवस्थालाई बलियो बनाइरहेको थियो।
तर एक दिन अचम्मको घटना भयो। उनले 10 मिलियन डलरको चिट्ठा जितिन्।
अचानक उनको सारा थकान गायब भयो। उनी ऊर्जाले भरिइन्, कुर्सीमा उफ्रिन्।
उनको त्यो थकान कहाँ गयो त?
वास्तवमा त्यो शारीरिक भन्दा बढी मानसिक थियो, जसलाई उनका म थाकेको छु भन्ने शब्दहरूले निरन्तर मलजल गरिरहेको थियो।
तर एकछिन है, के यो अलि सरल व्याख्या भएन र? $10 मिलियन जित्नु एउटा असाधारण घटना हो। तर सामान्य जीवनमा जहाँ हामी चिट्ठा जित्दैनौँ, के म ऊर्जावान छु भन्दैमा साँच्चीको शारीरिक थकान हट्छ त?
त्यो एकदमै जायज प्रश्न हो। लेखकको आशय जादुई समाधानको होइन, बरु हाम्रो भाषाले हाम्रो मानसिकतालाई कसरी प्रोग्राम गर्छ भन्ने हो।
मतलब?
जब स्यालीले म थाकेको छु भनिरहेकी थिइन्, उनले आफ्नो दिमागलाई थकान महसुस गर्न निर्देशन दिइरहेकी थिइन्। तर जब उनले म आज एकदमै राम्रो महसुस गर्दैछु भन्न थाल्छिन्, उनले आफ्नो ध्यान थकानबाट हटाएर ऊर्जातर्फ केन्द्रित गर्छिन्।
ठिक छ, मैले बुझेँ। यो रातारात हुने परिवर्तन होइन, तर निरन्तरको अभ्यासले हाम्रो मानसिकतामा फरक पार्छ।
हो।
यो सोच र शब्दको अभ्यास भयो। तर सकारात्मक सोचेर र बोलेर मात्र त केही हुँदैन, जबसम्म त्यसलाई व्यवहारमा उतारिँदैन। अन्तत कर्म नै सबभन्दा महत्त्वपूर्ण कुरा हो।
एकदम सही। र कर्मको पहिलो पाइला हो आफ्नो वातावरण छनौट गर्नु। पुस्तक भन्छ, सकारात्मक मानिसहरूको सङ्गत गर्नुहोस्।
यसका लागि स्मोकीको कथा छ, होइन? जो 45 वर्षसम्म अन्त्येष्टि गृहमा काम गर्थे।
हो, सोच्नुहोस् त, उनको काम नै मृत्यु, शोक र दुःखसँग जोडिएको थियो।
यस्तो माहौलमा सकारात्मक रहन त लगभग असम्भव जस्तै लाग्छ।
तर उनी अत्यन्तै सकारात्मक थिए। कसरी? उनको मान्यता थियो कि मानिसहरू स्पन्ज जस्तै हुन्छन्, जसले आफ्नो वरपरको वातावरण सोस्छन्।
ए।
त्यसैले काममा दुःखको माहौल भए पनि आफ्नो व्यक्तिगत जीवनमा उनी जानी जानी नकारात्मक र गुनासो गर्ने मानिसहरूबाट टाढै बस्थे। उनले आफ्नो सङ्गत आफै छनौट गर्थे।
यसले के देखाउँछ भने हाम्रो परिस्थिति जस्तोसुकै भए पनि हामीले सङ्गत गर्ने मानिसहरू छनौट गर्ने अधिकार हामीसँग हुन्छ।
हो। सङ्गतपछि कर्मको अर्को पाइला आउँछ, डरको सामना गर्नु।
सफलताको लागि अक्सर अप्ठ्यारो र डरलाग्दो कामहरू गर्नै पर्छ। डोटीको कथाले यही देखाउँछ। उनी 32 वर्षसम्म शिक्षिका थिइन्, तर उनको वास्तविक सपना कलाकार बन्ने थियो।
एकपटक उनले हिम्मत गरेर जागिर छोडिन् पनि, तर डरले उनलाई यति सतायो कि उनी फेरि शिक्षण पेसामै फर्किइन्।
डरले उनको सपनामाथि विजय हासिल गर्यो।
तर केही समयको लागि मात्र। उनको मनमा सङ्गीतको आगो निभेको थिएन। 6 महिनापछि उनले स्थायी रूपमा अवकाश लिइन् र अस्वीकृत हुने डरको सामना गर्ने निर्णय गरिन्।
अनि के भयो?
50 वर्षको उमेरमा उनले आफ्नो पहिलो साङ्गीतिक कार्यक्रम गरिन्। 60को दशकमा उनले आफ्नो पहिलो एल्बम निकालिन्।
ढिलै भए पनि उनले डरलाई जितेर आफ्नो सपना साकार पारिन्।
उनको कथाले हामीलाई सिकाउँछ कि डरबाट भाग्दा क्षणिक राहत मिल्ला, तर त्यसले हाम्रो आत्मसम्मानलाई कमजोर बनाउँछ।
र कर्मको अन्तिम र सायद सबैभन्दा अनौठो लाग्ने पाइला हो, बाहिर निस्कनुहोस् र असफल हुनुहोस्। यो त हामीले सिकेको कुराको ठिक उल्टो भयो।
हो, तर Chicken Soup for the Soul पुस्तकका लेखकहरूको कथाले यही सिकाउँछ। ज्याक क्यानफिल्ड र मार्क भिक्टर ह्यान्सनले आफ्नो पुस्तक 3 महिनाभित्र प्रकाशित गर्ने लक्ष्य राखेका थिए।
तर उनीहरूले एकपछि अर्को प्रकाशकबाट अस्वीकृति सामना गर्नु पर्यो।
एक दुई होइन, 33 जना प्रकाशकले उनीहरूको पुस्तक छाप्न अस्वीकार गरे।
33 पटक हुँदैन सुन्नु। सामान्यतया यति धेरै अस्वीकृतिपछि धेरैले आफ्नो आइडिया नै खत्तम रहेछ भनेर हरेस खान्छन्।
तर उनीहरूले हरेक हुँदैनलाई सफलताको नजिक पुग्ने एउटा पाइलाको रूपमा लिए। उनीहरूले आफ्नो दृष्टिकोणलाई नकारात्मक हुन दिएनन्।
र प्रयास जारी राखे।
हो, अन्ततः एक सानो प्रकाशकले उनीहरूको पुस्तक छाप्न स्वीकार गरे। 3 महिनाको लक्ष्य 3 वर्षमा पूरा भयो, तर उनीहरू अन्ततः सफल भए।
आज Chicken Soup for the Soul विश्वकै सबैभन्दा सफल पुस्तक श्रृङ्खलाहरूमध्ये एक हो।
हो, आजको यो विश्लेषणमा हामीले जेफ केलरको पुस्तकका तीन मुख्य स्तम्भहरू सोच, शब्द र कर्ममा गहिरिएर हेऱ्यौं।
यो केवल सकारात्मक सोच्ने कुरा मात्र होइन, बरु त्यो सोचलाई सही शब्दले बलियो बनाउने र डरका बावजुद पनि निरन्तर कर्ममा उत्रने एउटा प्रणाली रहेछ।
हो, र यसको मूल सन्देश के हो भने दृष्टिकोण एउटा छनौट हो, परिस्थिति जस्तोसुकै होस्।
हामीसँग आफ्नो प्रतिक्रिया छनौट गर्ने शक्ति सबै हुन्छ।
यसको मतलब दृष्टिकोण कुनै निष्क्रिय गुण होइन, यो एक सक्रिय र दैनिक अभ्यास हो।
हो, यसका लागि आफ्नो सोचलाई निरन्तर निगरानी गर्ने, आफ्ना शब्दहरू होसियारीपूर्वक छान्ने र निरन्तर कर्म गर्ने आवश्यकता पर्दछ। यो छलफलले एउटा अन्तिम महत्त्वपूर्ण प्रश्न खडा गर्छ। पुस्तकले सफलताको सकारात्मक मानसिक छवि बनाउन जोड दिन्छ, जस्तै न्यायाधीश रोबर्टको कथामा।
तर असफलताको बारेमा के त?
हो, चिकन सुप फर the सोलको कथाले त असफलताको आवश्यकतालाई उजागर गर्छ।
सायद एक शक्तिशाली दृष्टिकोण भनेको सफलताको कल्पना गर्नु मात्र होइन,
बरु यात्रामा आउने निश्चित असफलताहरूलाई पनि एउटा आवश्यक र अपेक्षित पाइलाको रूपमा हेर्नु हो।
ए, मतलब असफलतालाई अन्त्यको रूपमा नभई यात्राको एक योजनाबद्ध हिस्साको रूपमा हेर्ने?
हो, यदि त्यसो गरियो भने हाम्रो दृष्टिकोणमा कस्तो परिवर्तन आउला?